여러분 안녕하세요। नमस्कार सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थीहरूलाई म भाषा प्रशिक्षक टेक नारायण काफ्लेको तर्फबाट हाम्रो युट्युब च्यानल कोरियन भाषा विथ टिएन सर नाम गरेको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज पनि हामी एउटा नयाँ भिडियोको साथमा तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। जो व्यक्तिहरू फाइनेस्ट कलेजमा फिजिकल्ली उपस्थित भएर क्लास लिन सक्नुहुन्न उहाँहरूको लागि भनेर हामीले युट्युब मार्फत बेसिक कोरियन भाषाका भिडियोहरू अपलोड गर्ने गरेका छौँ। यदि तपाईँ देश विदेशतिर बसोबास गर्नुहुन्छ भने हाम्रो युट्युब च्यानलको भिडियो हेरेर नै तपाईँले इपिएस टपिकको राम्रो तयारी गर्न सक्नुहुनेछ। यो जानकारीका साथमा लागौँ आजको विषयवस्तुतर्फ। हामीहरूले योभन्दा अघिल्लो भिडियोमा इन्फर्मल ल्याङ्ग्वेजबाट क्रियापदलाई टुङ्ग्याउने तरिका हेरेका थियौँ। इन्फर्मल ल्याङ्ग्वेजमा क्रियापदलाई टुङ्ग्याउँदाखेरि आयो, अयो, ययो अथवा हेयो मध्ये एउटा जोडिन्छ भनेर हामीले सिकेका थियौँ। फर्मल ल्याङ्ग्वेजमा क्रियापदलाई टुङ्गाउन पर्यो भने सुम्निदा अथवा बनिदा जोडिन्छ। अनि इन्फर्मल ल्याङ्ग्वेजमा क्रियापदलाई टुङ्ग्याउन पर्यो भने आयो, अयो, ययो तथा हेयो जोडिन्छ भनेर अनि यसका नियमहरू कुन कुन अवस्थामा के जोडिन्छ त भन्ने कुरा हामीले अध्ययन गरिसकेका छौँ। अब यति कुरा मात्रै अध्ययन गरेर हामीले सम्पूर्ण भवहरूमा अयो, आयो, ययो, हेयो जोड्न चाहिँ जानिसकेका हुँदैनौँ, किनकि हामीले अयो आयोको केसमा फुलगुचिक दोङसा भन्ने हुन्छ अनियमित क्रिया, त्यसको बारेमा पनि चर्चा गर्नुपर्छ। यो फुलगुचिक दोङसामा अलि फरक खालको नियम हुन्छ। हामीले पढेको हिजो अघिल्लो भिडियोमा पढेको जुन नियम छ त्यो नियम अनुसार यसमा अलि काम गर्दैन। त्यसैले अनियमित क्रियाको केसमा अलिकति भिन्न हुने भएको कारणले गर्दा सबैभन्दा पहिला लागौँ अनियमित क्रिया भनेको के हो त्यो जान्नतिर। कोरियामा क्रियाहरू फुलगुसिक दोङसा अनियमित क्रिया र खिउसिक दोङसा नियमित क्रिया भन्ने हुन्छन्। हामी अघिल्लो भिडियोमा जे जति क्रियापदहरूलाई हामीले अयो, आयो, ययो, हेयो जोड्यौँ ती सम्पूर्ण क्रियाहरू खिउसिक दोङसा हुन्, नियमित क्रियाहरू हुन्। आज हामी अनियमित क्रियाको बारेमा हेर्नेछौँ। कोरियामा अनियमित क्रियाहरू 7 प्रकारका छन्। ओके, 7 प्रकारका छन्, यो कुरा सम्झिनु होला। त्यसलाई सम्झिनको लागि हामीले यो सूत्रद्वारा सम्झिन पर्छ। उ दश लवहरू, यानि कि औँलाले देखाएको उ 10 जना लभ गर्ने मान्छेहरू, यानि कि 10 लवहरू, 10 जना लभ गर्ने मान्छेहरू भनेर सम्झिनु होला। उ 10 लवहरू तपाईँले यसरी सम्झिनु भयो भने यी शब्दहरूको पहिलो पहिलो अक्षर लिनुभयो भने फुलगुछिक दोङसाको बारेमा जान्न सजिलो हुन्छ। एउटा हुन्छ कोरियामा उ फुलगुछिक दोङसा, त्यसलाई हामीले यो धर्कोले मात्रै जनाए पनि हुन्छ, माथि एउटा गोलो दिए पनि हुन्छ। यो उ फुलगुछिक दोङसा भन्नाले भिएसटी अन्तिममा भिएसटी चाहिँ उमा गएर टुङ्गिने खालका सम्पूर्ण भवहरूलाई उ फुलगुछिक दोङसा भनिन्छ। जुन भिएसटी को अन्तिममा उ आएपछि टुङ्गिन्छ, यानि कि पछाडिको दा हटाइसकेपछि अनि उ मात्रै बाँकी रहेको छ, उमा गएर टुङ्गेको छ भने त्यसलाई भनिन्छ उ फुलगुछिक दोङसा। जस्तो उदाहरणको लागि आफुदा, आफुदा भनेको दुख्नु अथवा बिरामी हुनु। यसको पछाडिको दा हटाएर भिएसटी निकालिदियो भने यो आफू यानि कि फुमा गएर इन्डिङ भएको छ। यो फुमा गएर इन्डिङ भएको कारणले गर्दा यसलाई उ फुलगुछिक दोङसा भनिन्छ। अनि त्यस्तै अर्को फुलगुछिक दोङसा हुन्छ द फुलगुछिक दोङसा। यदि भिएसटी चाहिँ द फाक्षीमा गएर टुङ्गिएको छ भने त्यस्तो खालको भवलाई द फुलगुछिक दोङसा भनिन्छ। जस्तो उदाहरणको लागि थुत्ता, थुत्ता भनेको सुन्नु, थुत्ताको दा हटाएपछि बाँकी रहेको भिएसटीलाई हेर्नु होला, यो द फाक्षीमा गएर टुङ्गिएको छ। द फाक्षीमा गएर टुङ्गिएको कारणले गर्दा यसलाई द फुलगुछिक दोङसा भनिन्छ। अनि जुन भवको भिएसटी अन्तिममा स फाक्षीमा गएर टुङ्गिएको छ त्यस्तो खालको क्रियाहरूलाई स फुलगुछिक दोङसा अनियमित क्रिया भनेर भनिन्छ।
जस्तो उदाहरणको लागि यहाँ नात्ता भन्ने शब्द हेर्नुहोला। नात्ता भनेको सन्चो हुनु। यसमा पछाडिको दालाई हटाइसकेपछि यहाँ हेर्नुभयो भने तपाईँले यो स भन्ने फाछीमा गएर यसको भिएसटी टुङ्गिएको छ। यसको भिएसटी समा टुङ्गिएको कारणले गर्दा यसलाई हामीले स फुलक्युसिक दोङसा भनिन्छ, यानि कि स अनियमित क्रिया भनेर चिनिन्छ। अनि अर्को अनियमित क्रिया रहेको छ ल फुलक्युसिक दोङसा। जुन भवको भिएसटी अन्तिममा ल फाछीमा गएर टुङ्गिएको हुन्छ त्यस्ता खालका भवहरूलाई, त्यस्ता खालका क्रियाहरूलाई ल फुलक्युसिक दोङसा भनिन्छ। उदाहरणको लागि फल्दा भनेको कमाउनु। यो फल्दाको भिएसटी दा हटाएपछि बाँकी रहेको शब्द हेर्नुहोला फल। यो फलमा अन्तिममा ल फाछीमा गएर टुङ्गिएको छ। यसको भिएसटी ल फाछीमा टुङ्गिएको छ, त्यसैले यसलाई ल फुलक्युसिक दोङसा भनिन्छ। अब ब फुलक्युसिक दोङसातिर जाउँ। हाम्रो फर्मुला छ उ दश लबहरू। ब तिर लागौँ। ब फुलक्युसिक दोङसा भनेको त्यस्तो खालको दोङसाहरू हुन् जसको भिएसटीको अन्तिममा ब फाछिम आएको हुन्छ, यानि कि भिएसटी भन्नाले यो पछाडिको दा हटाइसकेपछि छुप्ता, छुप्ता भनेको जाडो हुनु हो। यो जाडो हुने शब्दको दा हटाइसकेपछि बाँकी रहेको शब्द हेर्नुहोला छुप, यहाँ अन्तिममा ब आएको छ, फाछिम ब आएको छ यसमा। त्यसैले यो ब फाछिममा टुङ्गिएको कारणले गर्दा यसलाई ब फुलक्युसिक दोङसा भनिन्छ। अनि अर्को फुलक्युसिक दोङसा रहेको छ ह फुलक्युसिक दोङसा। ह फुलक्युसिक दोङसा भनेको त्यस्ता खालका भवहरू हुन् जसको दा हटाइसकेपछि बाँकी रहने जुन भिएसटी हो त्यो भिएसटीको अन्तिममा ह फाछिम झुन्डिएको हुन्छ। यानि कि यहाँ एउटा इक्जाम्पल हेर्नु होला, खुरथा। खुरथा भनेको त्यस्तो हुनु भन्ने अर्थ लाग्छ। यसमा चाहिँ अन्तिममा दा आएको छ, यो दालाई हटाइसकेपछि भिएसटी आउँछ, यो भिएसटीको अन्तिममा ह झुन्डिएको छ। यो भिएसटीको अन्तिममा ह झुन्डिएको कारणले गर्दा यसलाई ह फुलकुचिक दोङसा भनेर भनिन्छ। अनि त्यस्तै अर्को फुलकुचिक दोङसा हुन्छ रु फुलकुचिक दोङसा। यो रु फुलकुचिक दोङसा भनेको त्यस्ता खालका फुलकुचिक दोङसाहरू हुन्, त्यस्ता खालका क्रियाहरू हुन् जुन क्रियापदको अन्तिममा जसको हामीले भिएसटी निकालिन्छ त्यो भिएसटी निकाल्दाखेरि त्यसको भिएसटीको अन्तिममा रु आएको हुन्छ। यानि कि एउटा इक्जाम्पल हेर्नु होला, फुरुदा। फुरुदा भनेको बोलाउनु अथवा गाउनु भन्ने अर्थ लाग्छ। अब यसको भिएसटी भन्नाले दा हटाएपछि बाँकी रहेको भिएसटी हुन जान्छ। यो भिएसटीको अन्तिममा रु आएको छ। यो पुरा शब्द हेर्नु होला, रु। रु आएको कारणले गर्दाखेरि यसलाई रु फुलकुचिक दोङसा भनिन्छ। झट्ट हेर्दाखेरि उ फुलकुचिक दोङसा र रु फुलकुचिक दोङसा उस्तै उस्तै लाग्न सक्छ तपाईहरुलाई, तर नझुकिनुहोस्, यिनीहरू दुईटा बीचमा फरक छ। यो उ फुलकुचिक दोङसामा तल उ आए तापनि माथि आउने अक्षर भने रु बाहेक अरू नै आउन सक्छ, जस्तो फु, पु यस्ता खालका शब्दहरू। यहाँ हेर्नु होला, फुदा, खोफुदा, फापुदा, सुल्फुदा, आफुदा, एपुदा, यस्तो यो पु अथवा फु अथवा सु अथवा उ जुन पनि आउन सक्छ। अनि रु फुलकुचिक दोङसामा चाहिँ अन्तिममा रु नै आउँछ, अन्तिममा रु बाहेक अरू केही आउँदैन। त्यसैले रु फुलकुचिक दोङसा र उ फुलकुचिक दोङसामा नझुकिनु होला। यो फुलकुचिक दोङसाको सामान्य चर्चापछि अब हामी लागौँ फुलकुचिक दोङसा आयो भने त्यतिखेर अयो आयो जोड्ने प्याटर्न कस्तो हुन्छ, कसरी अयो आयो जोडिन्छ त्यो हेर्नतिर लागौँ। जुनसुकै फुलकुचिक दोङसामा अयो आयो जोड्न पर्यो भने कि त अयो जोडिन्छ, कि त अयो जोडिन्छ, कि त आयो जोडिन्छ। ययो र हेयो चाहिँ जोडिँदैन फुलकुचिक दोङसामा, त्यस्तो आउने केसै हुँदैन। अब तपाईहरुले फुलकुचिक दोङसामा कि त आयो कि त अयो, यो दुईटा मध्ये एउटा मात्रै जोडिन्छ भन्ने कुरा हेर्दा राख्नुहोला। अब हामी फुलकुचिक दोङसा मध्येको सबैभन्दा पहिलो फुलकुचिक दोङसा उ अनियमित क्रिया उ फुलकुचिक दोङसाको बारेमा चर्चा गरौँ। यसमा कसरी आयो अथवा अयो जोडिन्छ यो बारेमा हामी हेर्नेछौँ। यता पछाडिपट्टि केही फुलकुचिक दोङसाका भवहरू लेखिएको छ, यो तपाईले जान्नुपर्छ, घोक्नुपर्छ। जस्तो खोपुदा भोक लाग्नु, फापुदा व्यस्त हुनु, सुल्फुदा निराश हुनु, आफुदा बिरामी हुनु अथवा दुख्नु, एपुदा सुन्दर हुनु, खुदा ठुलो हुनु, नापुदा खराब हुनु, नराम्रो हुनु, खिपुदा खुसी हुनु, सुदा लेख्नु, प्रयोग गर्नु अथवा तितो हुनु, यसुदा प्रयत्न गर्नु, मौदा बचत गर्नु, कुदा स्विच अफ गर्नु, तुदा उदाउनु अनि छामगुदा बन्द गर्नु र थामगुदा डुबाउनु। यस्ता ऊ फुलगुछिक दुङ्सा आउने खालका भवहरू तपाईँले भोग्नुपर्छ। साथसाथै यहाँ तीनवटा भवहरूलाई मैले गोलो लगाएको छु, यो विशेष हेक्का राख्नु होला। झट्ट हेर्दाखेरि यहाँ रु फुलगुछिक दोङसा जस्तो देखिन्छ, यसमा नि रु आएको छ, यसमा नि रु आएको छ, यसमा नि रु आएको छ। यो तीनवटा भवहरू अन्तिममा रु देखिए तापनि वास्तवमा यो रु फुलगुछिक दोङसा होइन, यो चाहिँ ऊ फुलगुछिक दोङसा हो। यो कुरा हेक्का राख्नु होला। यो थादारुदा भनेको पुग्नु, तारुदा भनेको पछ्याउनु, फलो गर्नु र छिरुदा भनेको तिर्नु। यो तीनवटा भवहरूमा रु अन्तिममा देखिन्छ भिएसटीमा। भिएसटीमा रु देखिए तापनि यो तीनवटा भव चाहिँ रुवाला होइन, उवाला हो भनेर सम्झिनु होला। ऊ फुलगुछिक दोङसामा आयो अथवा अयो के लगाउने भन्ने बारेमा नियम हेरौँ। यदि भिएसटीमा उमा टुङ्गेको छ भने त्यो ऊ फुलगुछिक दोङसा हो। त्यस्तो केसमा चाहिँ उलाई हटाउने अनि अघिल्लो स्वरवर्ण अनुसार कि त आयो कि त अयो लगाउने, यस्तो गरिन्छ। थप्ने भनेर लेखौँ, लगाउने भन्दा पनि थप्ने। ओके, यसमा बुझ्नुपर्ने कुरा के छ भने अघिल्लो स्वर, यदि यहाँ अघिल्लो स्वर अनुसार भन्नेको छ, यदि अघिल्लो स्वर ओ अथवा आ र ओ मध्ये कुनै एउटा छ अघिल्लो स्वरमा भने अघिल्लो स्वरमा आ अथवा ओ भएमा आयो लगाउने, याद गर्नुहोस्। र यदि अघिल्लो स्वरमा यो आ अथवा ओ यो नभएर अरू नै भएमा, यो आ र ओ बाहेक अरू नै आएको खण्डमा भने अयो लगाउनु होला, यो लगाउनु पर्छ, यो जोड्नु पर्छ, अन्तिममा थप्नु पर्छ। ल, यसको केही इक्जाम्पलहरू हेरौँ। यहाँ फुलकुचिक दोङसाको उदाहरणहरू यही दिएको छ, यसमध्येबाट कुनै इक्जाम्पल हेरौँ। जस्तो आफुदा, यो आफुदालाई हामीले गराउन पर्यो। आफुदा भनेको बिरामी हुनु हो, हामीलाई थाहा छ। यसको भिएसटी निकाल्न पर्यो भने के हुन्छ? आफू मात्रै हुन्छ, पछाडिको दा हटाएपछि भिएसटी निस्किन्छ। अब हेर्नु होला, यहाँ उमा टुङ्गेको छ, त्यही भएर यसलाई उ फुलकुचिक दोङसा भनिएको छ। यस्तो केसमा ययो र हेयो जोड्नै पाइँदैन, यस्तो जोड्ने केसै आउँदैन, कि त आयो कि त अयो जोड्ने हो। कुन चाहिँ जोडिन्छ भनेर पत्ता लगाउने कसरी त भन्दा सबैभन्दा पहिला यो उलाई हटाउने, यो तलको यो धर्को जुन थियो माइनस धर्को, यसलाई हटाउने, उलाई हटाउने। अनि त्यसपछि के गर्ने? अनि अघिल्लो स्वर वर्ण अनुसार आयो अथवा अयो थप्ने। अघिल्लो स्वर, अब यो उ भन्ने स्वर हटिसकेपछि यो भन्दा अघिल्लो के छ त? यहाँ आ भन्ने स्वर छ, ए आ आकार छ। यो अघिल्लो स्वर अनुसार यहाँ थप्ने रहेछ, त्यो कुरा थाहा भयो हामीलाई। अब आयो र अयो मध्ये एउटा थप्ने हो, त्यो थप्दा यो अघिल्लो स्वर अनुसार थप्ने हो। अघिल्लो स्वर हेर्नु होला, यदि अघिल्लो स्वरमा ओ अथवा आ भएमा, यहाँ आ छ, ए आ छ नि, यहाँ जुन आ हो त्यो आ छ, आ भएमा आयो लगाउने, आयो थप्ने। यदि ओ र आ छैन, यो बाहेक अरू उ, अ अथवा अन्य इ अन्य स्वरहरू आएको छ भने, अन्य स्वरहरू आएको छ भने अयो थप्ने हो अन्तिममा। यति मात्रै बुझ्ने हो तपाईँले। अब यो आफूको यो उलाई हामीले हटाइयो, अब आ अनि यो फ साउन्ड चाहिँ आदि भएको छ। अब यसमा सूत्र अनुसार यो भन्दा अघिल्लो स्वर हेर्दाखेरि यो आ देखियो, आ देखेको कारणले गर्दा आयो लगाउनु पर्यो यसको पछाडि। यसको पछाडि आयो लगाउँदाखेरि छुट्टै आयो लगाउने होइन, यही फमा फलाई आकार फा गराएर फायो गराउने, फायो छुट्टै आयो लगाउने होइन। याद गर्नुहोस्, आयो थप्दा छुट्टै आयो थप्ने, अयो थप्दा नि छुट्टै अयो थप्ने होइन। यहाँ जुन व्यञ्जन वर्ण छ त्यही वर्णमा मिसाएर आयो अथवा त्यही वर्णमा मिसाएर अयो गराउने हो। यानि कि यहाँ फ व्यञ्जन वर्ण भएको कारणले गर्दा फ प्लस आयो फायो गराउने। यानि कि अब यो शब्द भन्दाखेरि आफायो भन्यो, आफायो भनेको दुख्छ, आफुदा भनेको दुख्नु, आफायो भनेको दुख्छ अथवा बिरामी हुनु, बिरामी छ भन्न खोजेको। यसरी हामीले वाक्य टुङ्गाउन सकिन्छ। अब अर्को हेर्नु होला यो एपुदा। एपुदा भनेको सुन्दर हुनु, यसलाई पनि सेम त्यही तरिकाले गराइन्छ। एपुदा भन्ने भव यो सुन्दर हुनु हो। यसको भिएसटी निकाल्न पर्यो भने एपु मात्रै हुन्छ। एपु भनेको यसको भिएसटी हो। अब यसको उ हटाउन पर्यो, फाछिमको रूपमा रहेको उ हटाउने, त्यसपछि त्योभन्दा अघिल्लो स्वरवर्ण हेर्ने। अघिल्लो स्वरवर्णमा ए भन्ने स्वरवर्ण छ, यो ए भन्ने स्वरवर्ण हेर्ने, यो आ र ओ, ओ र आ मध्ये एउटा स्वर हो कि होइन हेर्ने। यो ए भनेको ओमा पनि परेन, आमा पनि परेन, यो छुट्टै स्वर हो। यदि यो दुईटा स्वर मध्ये एउटा स्वर हो भने आयो लगाउने हो, यदि यो बाहेक अरू जुनसुकै स्वर भए पनि अयो लगाउने हो हाम्रो नियमअनुसार। त्यही भएर अब यसमा अयो लगाउन पर्ने सिन देखियो। अयो लगाउँदाखेरि छुट्टै अयो लगाउने होइन, यही पमा अ मिसाएर पयो गराउने, यानि कि एपयो। एपयो भनेको चाहिँ सुन्दर, सुन्दर छ, राम्रो छ भन्न खोजेको। ओके, त्यस्तै अर्को शब्द हेरौँ, खोफुदा भनेको भोक लाग्नु। ओके, खोफुदा भोक लाग्नु, यसको भिएसटी निकाल्न पर्यो भने खोफु मात्रै हुन्छ। अब यसलाई कसरी गर्ने त भन्दा यो अन्तिममा रहेको उलाई हटाउने, नियमअनुसार उलाई हटाउने, अनि अघिल्लो स्वरवर्ण अनुसार, योभन्दा अघिल्लो स्वरवर्ण भनेको यसको स्वर भनेको ओ हो, ओ, यो ओ अनुसार यसमा केही थप्नुपर्छ। अब यहाँ हेर्नु होला, ओ अथवा आ आएकोमा यदि अघिल्लो स्वरमा ओ अथवा आ आएमा आयो लगाउने, हाम्रो नियमअनुसार यहाँ आयो लगाउन पर्ने सिन देखियो। आयो लगाउँदाखेरि छुट्टै आयो लगाउने होइन, यही फमा आ मिसाएर लगाउने आयो, यानि कि फ प्लस आ फायो, यसरी लगाउने। यसरी लगाउँदा खोफायो, खोफायो भनेको भोक लागेको छ भनेको, भोक लागेको छ अथवा भोक लाग्यो, भोक लाग्छ भन्ने अर्थ लाग्छ। यो प्रेजेन्ट टेन्समा भने हो। ओके, यसरी हामीले क्रियापदहरूलाई टुङ्गाउन सकिन्छ। अब तपाईँले यो नियमअनुसार यहाँ रहेका सम्पूर्ण क्रियाहरूलाई टुङ्गाउन सक्नुहुन्छ। अब तपाईँको मनमा जिज्ञासा लाग्न सक्छ, कहिलेकाहीँ सानो भिएसटी हुन्छ, एउटा मात्रै अक्षरवाला भिएसटी हुन्छ, त्यस्तो अवस्थामा कसरी गर्ने त नि भन्ने कुरा हुन सक्छ। जस्तो यही सुदा गरौँ, सुदाको इक्जाम्पल लेखौँ। सुदा भनेको लेख्नु, सुदा, सुदा भनेको लेख्नु, यसको भिएसटी हुन जान्छ सु मात्रै, किनकि दा हटाइसकेपछि भिएसटी हुन्छ सु। अब हाम्रो नियमअनुसार उलाई हटाउने भनेपछि यो उ हटाउँदा यति बाँकी रह्यो, अनि अघिल्लो स्वरवर्ण अनुसार अयो आयो थप्ने। अब योभन्दा अगाडि त यहाँ केही पनि छैन, के अनुसार थप्ने त? यस्तो केसमा उलाई हटाउँदाखेरि त्योभन्दा अगाडि यहाँ केही पनि छैन भने सिधै अयो थप्ने हो, दायाँ बायाँ केही सोच्नै पर्दैन, अयो थप्ने हो। यति कुरा बुझ्नु होला। यो उलाई हटाउँदाखेरि यहाँ अगाडि केही पनि छैन भने अयो थप्नुपर्छ, यानि कि अब स अनि छुट्टै अयो चाहिँ जोड्ने होइन, समै अयो जोड्ने हो, स प्लस अयो सयो गराउने हो, यानि कि स प्लस अ गर्दा स गराउने हो, स अनि यो छुट्टै स अनि अयो भनेर पछाडि जोड्नुभयो भने गल्ती हुन्छ। सयो, सयो भनेको यो चाहिँ लेख्छ, लेख्छु, लेख्छिन्, लेख्नुहुन्छ जस्ता अर्थहरू लाग्छ। यसरी हामीले सम्पूर्ण उ फुलकुसिक दोङसालाई गराउन सक्छौँ। आशा छ तपाईँहरूले यहाँ भएका सम्पूर्ण भवहरू गराउन सक्नुहुन्छ। अब यो अन्तिममा भिएसटीमा अन्तिममा रु आएको पनि हेरौँ, यो आफैमा रु फुलकुसिक दोङसा होइन, यो उ फुलगुचिक दोङसा हो, यो तिनटा सम्झिनु होला। यहाँ रु आए पनि यो रु अन्तर्गत पर्दैन, उ अन्तर्गत पर्छ। अब यसलाई गराउँदा कसरी गराउने त? यो तारुदालाई गराउँदा, तारुदा भनेको पछ्याउनु। अब यसलाई गराउन पर्यो भने तारुदा यो पछ्याउनु, यो रु देखे पनि यो रु फुलगुचिक होइन, उ फुलगुचिक हो भनेर घोक्नु होला त्यो तिनटा। अब यसको भिएसटी निकाल्दाखेरि तारु हुन जान्छ, तारु। अब यो केसमा चाहिँ हाम्रो नियमै छ उलाई हटाउने, उलाई हटाउने अनि अघिल्लो स्वर अनुसार आयो अथवा अयो थप्ने। योभन्दा अगाडिको स्वर हेर्नु होला, अगाडिको स्वर भनेको हो यहाँनिर छ आ, यहाँ अगाडिमा स्वर आ छ, यो अगाडिको स्वर आ भयो भने आयो थप्न पर्यो, ओ भयो भने नि आयो थप्न पर्यो। यो दुईटा बाहेक अरू भयो भने अयो लगाउनु पर्यो। दोस्रो लाइनमा गयो, यहाँ दुईटा मध्ये एउटा छ, आ छ, आ भएको कारणले गर्दा यसको पछाडि आयो लगाउनु पर्छ भन्ने कुरा कन्फर्म भयो। अब यहाँ आयो लगाउँदाखेरि छुट्टै आयो लगाउने होइन, यही रमा चाहिँ आयो जोडेर लगाउने, यानि कि र प्लस आ रा हुन्छ नि त, अनि यसमै जोडेर लगाउने भन्न खोजेको यही हो, र प्लस आ रा। अब तारायो भन्ने अर्थ लाग्छ। यो भनेको पछ्याउँछु अथवा पछ्याउँछ त्यस्तो भन्ने अर्थ लाग्छ। पछ्याउँछु, पछ्याउँछ, पछ्याउँछिन्, पछ्याउनुहुन्छ, यस्तो खालको अर्थ लाग्छ। यो कुरालाई पनि तपाईहरुले स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ। अब हामी भिडियोलाई ढिला नगरिकन सिधै उ फुलग्युचिकबाट जम्प गरेर द फुलग्युचिकतिर लाग्नेछौँ। अब हामी द फुलग्युचिक दोङसातिर लागौँ। द फुलग्युचिक दोङसाका केही इक्जाम्पलहरू यता साइडमा दिएको छ। खत्ता भनेको हिँड्नु, मुत्ता भनेको सोध्नु, थुत्ता भनेको सुन्नु, केथात्ता भनेको महसुस गर्नु अथवा पश्चाताप गर्नु। पश्चाताप गर्नु, यस्तो गर्न हुन्थेन नि, यस्तो गरेछु भनेर पश्चाताप गर्नु। सित्ता भनेको भारी लाद्नु, खित्ता भनेको पानी तान्नु, अनि फुत्ता भनेको ढाडिनु, यानि कि पानीले ढाडिनु। यी सातवटा भवहरू प्राय जसो आइरहने खालका भवहरू हुन्। यिनीहरूलाई हामीले द फुलगुचिक दोङसा, द अनियमित क्रियामा लिगिन्छ। यिनीहरू अनियमित क्रियाहरू हुन्। दको केसमा भने अनियमित क्रिया पनि छन्, नियमित क्रियाहरू पनि छन्। यो कुरा हेर्दा राख्नु होला। अनियमित क्रिया पनि छ, फुलग्युचिक दोङसा, र नियमित क्रियाहरू पनि छ, खिउछिक दोङसा। यो दुईटा फरक फरक हुन्। फुलग्युचिक दोङसा भनेको अनियमित क्रिया र खिउछिक दोङसा भनेको नियमित क्रिया। यो फरक फरक केसहरू हो। यसको अनियमित क्रिया भनेर यो लिस्टमा यो शब्दहरू सम्झिनु होला, अनि नियमित क्रिया भनेर यसको लिस्टमा यो शब्दहरू सम्झिनु होला। नियमित क्रियाभित्र खत्ता र मुत्ता फेरि पनि यहाँ दोहोरिएको छ, हेर्दा राख्नुपर्ने कुरा। खत्ता भनेको हिँड्नु भन्यो भने यो अनियमित क्रिया हो, तर यही खत्ताको अर्थ जम्मा गर्नु भन्ने अर्थ लाग्यो भने यो नियमित हो। अनि यो मुत्ता भनेको सोध्नु भन्यो भने अनियमित हो। यही मुत्ताले गाड्नु भन्ने अर्थ लाग्यो भने यो नियमित क्रिया हो। अनि अरू पनि नियमित क्रियाहरू छन् यहाँ। थोत्ता भनेको अङ्कुरण हुनु, उदाउनु, मित्ता भनेको विश्वास गर्नु, थित्ता भनेको कदम चाल्नु, अत्ता अथवा फात्ता भनेको प्राप्त गर्नु, सोत्ता भनेको खन्याउनु अथवा पोख्नु, अनि कुत्था भनेको कडा गर्नु र थात्ता भनेको बन्द गर्नु। यहाँ केही नियमित क्रियाहरू छन्। यो तल रहेको नियमित क्रियाको सन्दर्भमा अयो आयो जोड्दाखेरि कुनै समस्या छैन, नियमित क्रियाले दुःख दिँदैन, यो नियम अनुसारै हुँदै जान्छ, यसलाई केही गर्नु पर्दैन। अनियमित क्रियाले मात्रै अलिकति दुःख दिन्छ। विशेष सिक्नुपर्ने नियम चाहिँ अनियमितमा हो। तपाईँले नियमित र अनियमित छुट्याउनु पर्छ, पढेर घोकेर छुट्याउनु पर्छ। छुट्याउन सक्नु भएन भने कतिखेर के प्रयोग गर्ने भन्ने बारेमा एकदम जटिल हुन जान्छ। अब हामी यो नियमित र अनियमित दुईटै शब्दहरू भएको भनेको कुन कुनमा हो त भन्दा द फुलग्युचिक दोङसा, यसमा दमा फुलग्युचिक पनि छ, खिउचिक पनि छ, अनियमित र नियमित दुईटै छ। समा पनि नियमित र अनियमित दुईटै पर्छ, अनि बमा पनि नियमित र अनियमित दुईटै पर्छ, अनि हमा पनि नियमित र अनियमित दुईटै छ। हको चाहिँ बरु छुट्याउन सजिलो छ नियमित र अनियमित छुट्याउनको लागि। यो बाँकी रहेका शब्दहरू उ, र यो लवाला र रुवाला, उ ल अनि रु, यो तिनटाको चाहिँ अनियमित मात्रै छ, नियमित छैन। यो सम्झिन सजिलो छ। लागौँ अब यो द अनियमित क्रियामा कसरी हामीले काम गरिन्छ त त्यसको बारेमा हेरौँ। अनियमित क्रियामा त जहिले पनि ययो र हेयो आउँदै आउँदैन, अयो अथवा आयो यो दुईटा मध्ये एउटा मात्रै आउने हो। अब द अनियमित क्रिया छ भने के गर्नुपर्छ त भन्दा सबैभन्दा पहिला फाछिममा भएको जुन झुन्डिएको द छ यो दलाई रमा कन्भर्ट गर्नुपर्छ, रमा बदल्नुपर्छ, रमा बदल्नुपर्छ। त्यसपछि बल्ल आयो अथवा अयो के लगाउने हो बल्ल लगाइन्छ। जस्तो उदाहरण हेरौँ, उदाहरण हेरेपछि बुझिन्छ। ए भनेको उदाहरण, सुरुको खत्ता हेर्नु होला, खत्ता भनेको हिँड्नु, खत्ता भनेको हिँड्नु, यो शब्द हेर्नु होला। अब यसको भिएसटी भनेको खत हो, तर यहाँ द सिधै लेखिँदैन। यसलाई के गरिन्छ भने फाछिममा भएको दलाई रमा बदल्नुपर्छ, यानि कि यो दलाई हामीले सुरुमै रमा कन्भर्ट गरिन्छ अनि त्यसपछि बल्ल आयो र अयो मध्ये एउटा लगाइन्छ। लगाउने नियम त्यही हो, अघि लेखे जस्तै यदि आ अथवा ओमा टुङ्गेको छ भने आयो ल थप्ने हो यसको पछाडि, यो बाहेक अरू छ भने त्यतिखेर चाहिँ अयो थप्ने हो। रुल त्यही हो, अघि जे लेखेका थियौँ त्यही नै हो। त्यसो भए यसको भिएसटी खतलाई हामीले यो दलाई रमा कन्भर्ट गरियो। अब हेर्नु होला यो चाहिँ अ आएको छ, अ आएपछि यो आ अथवा ओ मध्येमा परेन, अमा परेपछि यो अयो जोड्न पर्यो, अयो। यसरी हामीले ख र अयो गराइन्छ। ख र अयो भनेको हिँड्छु, हिँड्छु, हिँड्छ, हिँड्छिन्, हिँड्नुहुन्छ जस्ता अर्थहरू लाग्छ। त्यस्तै मुत्ता सोध्नुको गराउँ हामीले। मुत्ता भनेको सोध्नु दोस्रो नम्बरको, यो मुत्ताको भिएसटी मुत मात्रै हुन जान्छ। अब हामीले सुरुमै के गर्नु पर्यो भने फाछिममा भएको दलाई रमा बदल्नु पर्छ, यानि कि यसको तल झुन्डेको जुन द छ त्यसलाई रमा बदल्नु पर्छ। अनि आयो र अयो मध्ये एउटा के लाग्छ त्यही लगाउने हो। यहाँ मु भएको कारणले गर्दाखेरि यो पछाडि तल झुन्डियो, ऊ साउन्ड आयो। यो ऊ साउन्ड भनेको आ पनि होइन ओ पनि होइन, आ र ओमा परेको भए आयो, आ र ओ भन्ने साउन्डमा नपरेपछि अयो, यहाँ पनि अयो जोड्न पर्यो, यानि कि मु र यो, मु र यो भनेको सोध्छ अथवा सोध्छु, सोध्छिन् जस्ता अर्थहरू लाग्न जान्छ यसको। ओके, यसरी हामीले गराउन सकिन्छ। जस्तो थुत्ता, तेस्रो नम्बरको थुत्ता सुन्नुलाई गराउँ हामी। थुत्ता यसको भिएसटी हुन जान्छ, दा हटाइसकेपछि बाँकी रहेको थुत, तर फाछिमा भएको दलाई रमा बदल्नु पर्छ, यानि कि फाछिमा भएको दलाई सबैभन्दा पहिला रमा बदल्नु पर्छ। त्यसपछि बल्ल आयो अथवा अयो जे लाग्छ त्यही लगाइन्छ। अब यहाँ हेर्नु होला, थुत भनेपछि यहाँ चाहिँ यसको ऊ स्वर आएको छ। ऊ स्वर भनेको यो ऊ पनि होइन आ पनि होइन, ओ र आ आएको भए आयो हुन्थ्यो, ओ र आ नभएको कारणले गर्दा अयो लगाइन्छ, थुरयो हुन जान्छ। थुरयो भनेको चाहिँ सुन्छु, सुन्छु अथवा सुन्छ अथवा सुन्छिन् अथवा सुन्नुहुन्छ भन्ने अर्थ लाग्न जान्छ। यसरी हामीले फुलग्युचिक दोङसाको केसमा दलाई जहिले पनि रमा कन्भर्ट गरिन्छ अनि बल्ल अयो आयो जोडिन्छ। यो कुरा हेक्का राख्नु होला। यो चाहिँ फुलग्युचिक दोङसामा मात्रै गरिन्छ, अनियमित क्रियामा गरिन्छ। नियमित क्रियामा चाहिँ यस्तो गरिँदैन। नियमित क्रियामा सिधै फाछिम छ कि छैन हेरिन्छ, अयो आयो ययो हेयो जे लगाउने हो नियमितमा चाहिँ त्यही अनुसार लगाइन्छ। यो नियमित गराउने कुरा चाहिँ मैले अघिल्लो भिडियोमा सिकाइसकेको थिएँ, त्यही पनि आज एउटा दुईटा इक्जाम्पल हेरौँ। जस्तो यो थात्ता भनेको बन्द गर्नु, यसलाई हेरौँ, थात्ता भनेको बन्द गर्नु हो, थात्ता। अब यसको भिएसटी भनेको के हुन्छ? थात भन्ने भिएसटी हुन्छ।
दालाई हटाएपछि यो नियमित क्रिया हो, अनियमित होइन। अनियमितमा मात्रै यो यसलाई चेन्ज गर्ने, रमा चेन्ज गर्ने, यसलाई चेन्ज गर्नु पर्दैन। यसलाई सिधै यहाँ हेर्ने, थात्ता, थात्तामा यहाँ भिएसटीमा के अरे अन्तिममा फाछिम झुन्डिएको छ अनि आमा टुङ्गेको छ। आमा टुङ्गेको कारणले गर्दाखेरि यसको पछाडि आयो जोड्ने, सिधै आयो। थादायो भनेर पढिन्छ यसलाई पढ्दा थादायो। थादायो भनेको बन्द गर्छु अथवा बन्द गर्छ, बन्द गर्छिन् भन्ने अर्थ लाग्छ थादायो। जसरी हामीले मक्तालाई गराइन्छ नि सेम त्यस्तै हो मक्ता। अब यो फुलकुचिक होइन, यसलाई हामीले गराउँदाखेरि सिधै यो भिएसटी मक मात्रै निकालेर हिजोको भिडियोमा अब यसको पछाडि यो अगाडि फर्केको कारणले गर्दा चाहिँ ओ र आ भित्र यो ओ अथवा आ स्वरवर्णमा नपर्ने भएको कारणले गर्दा आयो जोड्ने जोडिँदैन, अयो जोडिन्छ। हो त्यही स्टाइलले यसलाई पनि थात्तालाई पनि त्यसरी नै गर्ने हो। मक्तालाई मगयो गराए जस्तै खान्छु, खान्छ, खान्छिन्। मक्तालाई मगयो गराए जस्तै थात्तालाई थादायो गराइन्छ। यसमा केही गरिन्न, सिधै नियम एप्लाई गरिन्छ। यसलाई थोत्तालाई थोदायो, थोत्तालाई थोदायो, मित्तालाई मिदयो, थित्तालाई थिदयो, अत्तालाई अदयो, फात्तालाई फादायो, थात्तालाई थादायो भर्खरै गराइयो, कुत्तालाई कुदयो, यसरी गराइन्छ सिधै। यसमा रमा कन्भर्ट गर्नु पर्दैन, रमा बदल्नु पर्दैन यो फाछिमलाई। यो कुरा हेक्का राख्नु होला। फाछिमलाई रमा बदल्ने भनेको फुलग्युचिक दोङसामा मात्रै हो। यो माथिल्ला भवहरूको केसमा चाहिँ हामीले बदल्नुपर्छ, तल्ला भवहरूको केसमा चाहिँ यो नियमित हुन्, नियमितमा चाहिँ बदल्नु पर्दैन, दलाई रमा बदल्नु पर्दैन। यो कुरा हेक्का राख्नु होला र यो मिनिङहरू पनि घोक्नु होला। यसलाई पनि तपाईँले स्क्रिनसट गरेर राखेर सिक्न सक्नुहुनेछ। ओके, अब हामी लागौँ स फुलग्युचिक दोङसातिर। यो सको केसमा पनि अनियमित क्रिया र नियमित क्रिया दुइटै हुने गर्दछन्। तपाईहरुले विशेष हेक्का राख्नुपर्ने कुरा के हो भने यो दको केसमा मैले यहाँ गोलो लगाइदिन्छु, दको केसमा, सको केसमा अनि बको केसमा, यो तीनवटा केसमा हको पनि हुन्छ, तर हको अहिले सजिलो छ। दको, सको र बको केसमा नियमित पनि हुन्छन् क्रिया, अनियमित पनि हुन्छन्। त्यही भएर यसमा धेरै झुक्किने गर्दछन् विद्यार्थीहरू। यसमा भवहरू सम्झिनुपर्छ। अनि उको, लको अनि हको र रुको केसमा खासै त्यस्तो झुकिने खालका भवहरू हुँदैनन्। यिनीहरूमा अनियमित मात्रै हुन्छन्, नियमित हुँदैन भनेर बुझ्दा हुन्छ। हमा हुन त हको केसमा पनि नियमित क्रियाहरू हुन्छन्, तर हको केसमा नियमित क्रियाहरू देख्ने बित्तिकै छुटिने खालका सजिला खालका हुन्छन्। त्यसैले यो द, स र ब यो तिनटाको केसमा चाहिँ नियमित पनि क्रिया हुन्छ, अनियमित पनि हुन्छ, फुलकुचिक दोङसा पनि हुन्छ, खिउचिक दोङसा पनि हुन्छ। अनि यो शब्द यो भवलाई छुटाउन सकिएन भने चाहिँ त्यसको क्रियापदलाई अन्तिममा टुङ्गाउने बेलामा कसरी टुङ्गाउने हो भन्ने कुरा चाहिँ इन्फर्मलबाट टुङ्गाउन गाह्रो पर्छ। त्यसैले यो भव जान्नै पर्छ। अब हामी लागौँ द को जानिसकेपछि स फुलकुचिक दोङसातिर। स अनियमित क्रियामा पर्ने केही भवहरू यस्ता छन्, हेर्नुहोला। खुत्ता, खुत्ता भनेको रेखा कोर्नु, इत्ता भनेको जोड्नु अथवा जडान गर्नु, फुत्ता भनेको खन्याउनु, तरल पदार्थ खन्याउनु, तरल पदार्थ खन्याउनु। योभन्दा अगाडि हामीले सोत्ता पढेका थियौँ। सोत्ता भनेको नि खन्याउनु, पोख्नु, त्यो ठोस पदार्थ हो खन्याउनु, सोत्ता। यो दमा पढेका थियौँ अघि भर्खर, तपाईँले स्क्रिनसट गरेर राख्नु भएको छ। यो खुत्ता भनेको खन्याउनु, तरल पदार्थ खन्याउनु हो, यो चाहिँ अनियमित हो। अनि अर्को सोत्ता भनेको दवालाको नियमितमा पढेका थियौँ, तल पढेका थियौँ। अनि छत्ता, छत्ता भनेको खियाउनु, डुङ्गा खियाउनु भन्ने अर्थ लाग्छ, अथवा लाइन बनाउनु, लाइनमा बस्दाखेरि लाइन लाइन गराएर बस्नु छत्ता भन्ने अर्थ लाग्छ। नात्ता भनेको सन्चो हुनु, छित्ता भनेको निर्माण गर्नु, बनाउनु, कन्स्ट्रक्सन साइटमा केही बनाइयो भने छित्ता भनेर जनाइन्छ। यी शब्दहरू स अनियमित क्रिया फुलकुचिक दोङसाहरू हुन्। यो चाहिँ यी भवहरू तपाईँले जान्नुपर्छ। र सको नियमित पनि भवहरू छन्, अनियमित क्रिया मात्रै होइन, नियमित क्रियाहरू पनि छन्। जस्तो फत्ता भनेको खोल्नु, कपडा, जुत्ता, टोपी यस्ता चिजहरू लगाउने चिजहरू खोल्नुलाई हामीले फत्ता भनिन्छ। सित्ता भनेको धुनु अथवा पखाल्नु, अनि उत्ता भनेको हाँस्नु, फिउत्ता भनेको ठट्टा गर्नु, मजाक गर्नु, अनि फित्ता भनेको कपाल कोर्नु, सोत्ता भनेको आकाशिनु, अग्लिनु यानि कि भाउ बढ्नु, आकाशिनु, आत्ता भनेको लैजानु र पेआत्ता भनेको खोस्नु, जबरजस्ती लैजानु। यो लैजानु र जबरजस्ती लैजानुमा फरक छ। आत्ता भनेको लैजानु, प्यात्ता भनेको खोज्नु, यसलाई पेत्ता पनि भन्ने गरिन्छ। यी शब्दहरू चाहिँ फेरि नियमित क्रियाहरू हुन्, अनियमित होइनन्, यो पनि तपाईँले जान्नुपर्छ। अब स अनियमितमा यानि कि यो माथिल्लो केसमा यो स अनियमित क्रियाहरूलाई कसरी गराइन्छ त्यसको बारेमा हेरौँ। सबैभन्दा पहिला यो नात्ता सन्चौनी शब्दको हेरौँ हामी। यदि स अनियमित क्रिया छ भने हामीले के गरिन्छ त भन्दा फाच्छिमको रूपमा आउने जुन स झुन्डेर आएको हुन्छ त्यसलाई हटाइन्छ। फाच्छिमको रूपमा झुन्डेर आउने सलाई हटाइन्छ अनि आयो अथवा अयो के लगाउन पर्ने हो त्यसलाई छुट्टै पछाडि जोडिन्छ। यसलाई छुट्टै जोडिन्छ पछाडि, अघिल्लो व्यञ्जनसँग मिक्स हुन चाहिँ जाँदैन। यसलाई मिक्स गराएर जोड्न पाइँदैन, छुट्टै जोड्न पर्छ, अघिल्लो साउन्डमा मिक्स गराएर जोड्न पाइँदैन। जस्तो उदाहरणको लागि नात्ता, नात्ता भनेको सन्चो हुनु, नेपालीमा त्यहीँ लेखिएको छ। यसको भिएसटी भनेको के हो? नात हो। अब हाम्रो रुल अनुसार फाच्छिमको रूपमा आउने सलाई हटाइन्छ, यानि कि यो सलाई हटाउनु पर्यो, ना मात्रै लेख्नु पर्यो, यो सलाई हटाउनु पर्यो। त्यसपछि आयो र अयो मध्ये एउटा जोड्ने हो। अब यहाँ आमा टुङ्गेको कारणले गर्दाखेरि आ अथवा ओमा टुङ्गिँदाखेरि, आ अथवा ओमा टुङ्गिँदाखेरि आयो गर्नुपर्छ भन्ने हाम्रो रुल रहेको छ, त्यसैले यहाँ आयो जोड्नुपर्छ। अब पहिला पहिला जस्तो चाहिँ आयोको यो आ यहाँ भइहाल्यो कि सिधै यो जोड्छु भनेर यसरी चाहिँ जोइन्ट गरेर जोड्न मिल्दैन। यहाँ छुट्टै पछाडि जोडिन्छ भन्नुको मतलब अब यहाँ छुट्टै आयो जोडिन्छ। नआयो भनेको सन्चो छ, सन्चो छ, ठिकै छ, सन्चो छ, सन्चो छु भन्ने अर्थमा प्रयोग गरिन्छ। अब अर्को पनि हेरौँ, जस्तो छित्ता, छित्ता भनेको निर्माण गर्नु। अब यो छित्तालाई भिएसटी निकाल्न पर्यो भने छित मात्रै हुन जान्छ। छित भनेको यसको भिएसटी दालाई हटाइसकेपछि बाँकी रहेको भिएसटी, यसको भिएसटीमा फाच्छिमको रूपमा आउने सलाई हटाइन्छ, यानि कि यो स आएको छ यसलाई हटाइन्छ। अनि आयो अथवा अयो के जोड्ने हो त्यसलाई छुट्टै पछाडि जोडिन्छ, यसमा मिक्स गराएर जोडिन्न, छुट्टै जोडिन्छ भन्न खोजेको कुरा छि लेखिसकेपछि अब अयो छुट्टै जोडिन्छ। यो फेरि छिमा अयो जोड्दाखेरि छिअयो हुन्छ भनेर यसरी चाहिँ गर्न पाइँदैन। यहाँ यो कुरा हेक्का राख्नुपर्छ, छुट्टै जोडिन्छ। ल, छुट्टै जोड्ने भएपछि छिअयो हुन जान्छ। छिअयो भनेको निर्माण गर्नुबाट निर्माण गर्छु, निर्माण गर्छु, बनाउँछु अथवा बनाउँछ, यस्तो खालको अर्थ दिन्छ। यसरी हामीले यहाँ रहेका भवहरूलाई सबैलाई हामीले निर्माण गर्न सक्छौँ। निर्माण गर्ने नियम भनेको फाच्छिमको रूपमा आउने सलाई पहिला हटाउनुपर्छ, त्यसपछि आयो अथवा अयो के जोड्ने हो त्यही जोड्नुपर्छ। यसमा स नहटाइकन मिल्दैन, किनकि यो अनियमित क्रिया हो। अब नियमित क्रियालाई गराउँदाखेरि फेरि यस्तो झन्झटिलो हुँदैन। यो तल रहेका भवहरू यो नियमित क्रियाहरू हुन्, यसलाई गराउन पर्यो भने सजिलो हुन्छ। जस्तो फत्तालाई गराउन पर्यो, फत्ता नियमित हो, यो अनियमितको केस टुङ्गियो, यहाँ हेर्नु होला फत्ता, फत्ता, फत्ता भनेको यो इङ्क सकियो मार्करमा, अर्को मार्कर चेन्ज गरौँ। फत्ता भनेको खोल्नु, कपडा खोल्नु, जुत्ता खोल्नु, टोपी खोल्नु। अब यसको भिएसटी निकाल्न पर्यो भने यसको भिएसटी हुन जान्छ फत, फत चाहिँ यसको भिएसटी हो। अब तपाईँले यही रुल अनुसार चाहिँ अन्तिममा चाहिँ स आउँछ, झुन्डेको हुन्छ, सलाई हटाउँछु अनि गर्छु भनेर सम्झिनु भयो भने यहाँ गलत हुन्छ, यसलाई हटाउनु पर्दैन। यसलाई सिधै फत्ताको यो भिएसटीकोमा अन्तिममा आएको सलाई हटाउनै पर्दैन, यो सलाई जस्ताको त्यस्तै राख्नु होला, यहाँ नहटाउनु होला, यो सलाई हटाउनु पर्दैन। अनि सबभन्दा माथि हेर्नु, यो ओ आएको छ कि आ आएको छ कि के आएको छ, ओ र आ मध्ये एउटा आएको छ भने आयो जोड्नुहोस्, नत्र ओ र आ बाहेक अरू स्वर आएको छ भने अयो जोडिदिनुहोस्, सिधै यहाँ अयो, यानि कि फसयो, फसयो भनेको कपडा खोल्छु, कपडा खोल्छु भन्ने अर्थ लाग्छ। खोल्छु, खोल्छ, खोल्छिन्, खोल्नुहुन्छ जस्ता अर्थहरू यसले दिने गर्छ। ओके, त्यस्तै यो उत्ता हाँस्नु, यो अनियमित होइन, नियमित हो, सम्झिनु होला, नियमित हो। नियमित भएको कारणले गर्दा यसलाई पनि कुनै समस्या छैन गराउनको लागि। उत्ता भनेको हाँस्नु। अब यसको व्यष्टि हुन जान्छ उत। अब यो उतमा सिधै तपाईँले अयो जोड्न पाइन्छ, किनकि यो उ भनेको चाहिँ ओ र आ दुईटा भित्र परेन, आ र ओ भित्र परेन। आ र ओ मध्ये एउटा परेको भए यहाँ आयो जोड्न पर्थ्यो, यो दुईटा मध्ये परेन भनेपछि पछाडि अयो जोड्न पाइयो। यसलाई उसयो भनिन्छ, यो सलाई तानेर पढिन्छ। उसयो भनेको चाहिँ हाँस्छ अथवा हाँस्छु अथवा हाँस्छिन्, हाँस्नुहुन्छ जस्तो अर्थ लाग्छ। आजलाई हामी उ फुलगोचिक दोङसा, द फुलगोचिक दोङसा र स फुलगोचिक दोङसा, यो तीनवटा फुलगोचिक दोङसाको बारेमा चर्चा गर्यौं। यो बाहेकका बाँकी रहेको र, ल फुलगुचिक दोङसा, ब फुलगुचिक दोङसा, ह फुलगुचिक दोङसा र रु फुलगुचिक दोङसा, यो चारवटा फुलगुचिक दोङसाको बारेमा भोलि अर्को भिडियोमा हामी चर्चा गर्नेछौँ। यो कुरालाई पनि तपाईँले स्क्रिनसट गरेर पढ्न सक्नुहुनेछ। आजको भिडियो यति नै। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो र कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टले हामीलाई नयाँ नयाँ भिडियो गराउन उत्प्रेरणा जाग्नेछ। अनि आफू जस्तै कोरियन भाषाको तयारी गरेर बस्नुभएका साथीभाइहरूलाई यो भिडियो सेयर गरेर हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न भन्नुहोला र तपाईँले पनि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोला भन्दै आजको भिडियोबाट म तपाईँको भाषा प्रशिक्षक टेक नारायण काफ्ले बिदा हुन चाहन्छु। भोलि अर्को टपिकमा यसभन्दा बाँकी रहेका पछाडि बाँकी रहेको शीर्षकहरूमा चर्चा गर्ने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार, धन्यवाद, शुभ दिन।